छ। यसै वर्षको सुरुवातमा किमसँग प्रत्यक्ष भेटवार्ता गरेका दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले उनकै शब्दमा दुई कोरिया तथा अमेरिकाले शान्ति तथा सहयोगको नयाँ इतिहास लेख्ने बताएका छन्। शीतयुद्धको बाँकी रहेको अवशेष पनि सिंगापुरमा भएको शिखर बैठकले अन्त्य गराइदिने मुनले बताए। उत्तर कोरियामाथि लगाइएका प्रतिबन्धहरू प्योङयाङ तथा वासिङटन बीच कूटनीतिक सम्बन्धमा देखिएको सुधारलाई दृष्टिगत गरी खुकुलो पार्न सकिने चीनले बताएको छ। सिंगापुरमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्पले गत 2 महिनामा बेइजिङले उत्तर कोरियासँगको उसको सिमानामा प्रतिबन्धहरू खुकुलो पारिसकेको बताए। जापानी प्रधानमन्त्री सिन्जो आबेले अमेरिकी राष्ट्रपति ट्रम्पको नेतृत्व तथा प्रयासको प्रशंसा गरेका छन्। उनले परमाणु निशस्त्रीकरणप्रति उत्तर कोरियाको प्रतिबद्धतालाई समर्थन गर्दै त्यसलाई उत्तर कोरिया सम्बन्धी समस्याहरूको विस्तृत समाधानतर्फको एक कदम भनेका छन्। तर रुसले चाहिँ विस्तृत विवरणहरू आउन बाँकी भएको भन्दै सावधानीपूर्वक प्रतिक्रिया दिएको छ। दुई नेताबीच भेट हुनु मात्र पनि सकारात्मक रहेको रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले बताए। इरानले भने उत्तर कोरियालाई ट्रम्पको विश्वास गरी नहाल्न सुझाव दिएको छ। इरानी सरकारका प्रवक्ता मोहम्मद बाकेर नौबख्तले उत्तर कोरियालाई ट्रम्पको विश्वास नगर्न चेतावनी दिँदै उनी अमेरिकाका विद्वान प्रतिनिधि नभएको बताए। इरानसँग भएको अन्तर्राष्ट्रिय परमाणु सम्झौताबाट हालै अमेरिका अलग भएको थियो।
भावना केसी। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किमबीच भएको भेटवार्ता र लगत्तै जारी गरिएको संयुक्त वक्तव्यको स्वागत गर्ने पंक्तिमा नेपाल पनि उभिएको छ। परराष्ट्र मन्त्रालयले आज साँझ जारी गरेको विज्ञप्तिमा शिखर बैठकले उत्पन्न गरेको गति कायम रहने अनि संयुक्त वक्तव्यमा उल्लेखित प्रतिबद्धता कार्यान्वयन भई कोरियाली प्रायद्वीपमा दिगो शान्ति र स्थिरता हुने विश्वास नेपालले व्यक्त गरेको उल्लेख छ। यसै सिलसिलामा साथी सञ्जय ढकालले पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईलाई सम्पर्क गरी अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेताबीचको भेटघाट र सहमतिलाई नेपाल लगायत पुरै विश्वले किन यति धेरै महत्त्वपूर्ण मानेको भनी सोधेका थिए।
अब एउटा कुरा के छ भने हामी यो धेरै बुँदे सम्झौताबाट पार गरेको र हामी धेरै कुरालाई हिस्टोरिक र अनप्रेसिडेन्ट भन्ने हाम्रो बानी परेको हुनाले हामी कतिपय कुरा त्यो वास्तवमा यो चाहिँ रियल्ली अनप्रेसिडेन्टेड र हिस्टोरिकै हो।
मतलब एकदमै अभूतपूर्व र ऐतिहासिक,
हो, किन हो भने खास गरी अब यसलाई अब कतिपयले प्रेसिडेन्ट निक्सनको चाइना भिजिटसँग तुलना गरेका छन् होइन। कतिले चाहिँ आजकै दिनमा तपाईँले हेर्नुभयो भने हिस्ट्रीमा हेर्नुभयो भने जुन 12 1987मा प्रेसिडेन्ट रोनाल्ड रेगनले गोर्बाचोभलाई च्यालेन्जै गरेको थियो, टेयर डाउन the wall भनेको थियो, बर्लिन वाललाई। त्यसले यो हिसाबले के भने बहुत महत्त्वपूर्ण हो। अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो, अहिलेसम्म मानिसहरूले, बाहिरका मानिसहरूले सबैले प्रेसिडेन्ट ट्रम्प र अब नर्थ कोरियाको लिडर हुनुहुन्छ, उहाँहरूलाई चिन्ने कस्तो हिसाबले भने मान्छेहरूले धेरै जसोले एउटा त दुइटै कन्जर्भेटिभ आफ्नो सेन्समा र अनप्रेडिक्टेबल त्यही भन्ने हो उहाँहरूलाई भन्ने
कसैले के गर्छ भन्ने त्यति अनुमान लगाउन नसकिने किसिमका व्यक्तित्व।
लाउन नसकिने एउटा कुरा थियो। र दुइटैको चाहिँ तपाईँको फिजिकल हेर्नुभयो भने दुइटै अलिकति बढ्ता वेट भएको भन्ने बाहेक अरू उहाँहरूको सिमिल्यारिटी छैन।
यो दुईटा अमेरिका र उत्तर कोरिया बीचको एउटा सहमति हो, यसमा यो क्षेत्र अथवा हामी किन यसमा चाहिँ चासो राख्नुपर्ने?
पहिलो कुरो त इमिडिएट यसको चाहिँ एफेक्ट पर्ने अथवा इमिडिएट यसको कन्सर्न हुने एउटा त साउथ कोरिया भयो, किन नर्थ कोरिया र साउथ कोरियाको भर्खर अप्रिल 27मा चाहिँ पानमुनजोङमा जुन दुईटा नेताहरूको कुराकानी भयो त्यसपछि यो आएको छ। एउटा साउथ कोरिया भइ नै हाल्यो, अर्को जापान छ, अर्को चाइना छ, अर्को नजिकैको र अर्को रसिया। पहिलो कन्सर्न थियो चारवटा कन्ट्रीलाई हुने भयो। अब जहाँसम्म नेपालको कुरा छ, हामीले जहिले पनि नर्थ कोरिया र साउथ कोरियासँग हामीले एकैचोटि कन्सर्न लेभलमा रिलेसन राख्यौँ, एकैचोटि हामीले डुअल रिलेसन इस्टाब्लिस गऱ्यौँ र हाम्रो दुइटै कन्ट्रीसँग रिलेसन राम्रो छ। यद्यपि अब अहिले केही वर्ष यता चाहिँ अब साउथ कोरियामा चाहिँ अब टेक्नोलोजिकल कोअपरेसन, इकोनोमिक कोअपरेसन र हाम्रो चाहिँ म्यान पावरको हिसाबले पनि त्योसँग नजिक छ, त्यो अर्कै पार्ट हो। पोलिटिकल्ली हामी नर्थ कोरियासँग राम्रै छ र हामीले जहिले पनि कोरियाको एकीकरणको कुरा, शान्तिपूर्ण एकीकरण कुरा र कोरियामा जहिले पनि शान्ति र त्यहाँ चाहिँ मतलब एउटा डिजायरमेन्ट हुनुपर्छ भन्नेमा लागिरहेको हुनाले हामीले झन् बडो खुसी हुने स्वाभाविक हो।
अब यो आजको सहमतिपछि कोरियाली प्रायद्वीपमा अशान्तिका बादल हटे त त्यसो भए?
उनीहरू दुईटामा कुराकानी भइसकेको छ। अब युएस सेक्रेटरी स्टेट र नर्थ कोरियाको सिनियर अफिसियल्सको चाँडै मिटिङ हुने भनेको छ। त्यो मिटिङ भएपछि अब बिस्तारो अरू कुराहरू त वर्कआउट गर्छन् उनीहरूले, तर जुन किसिमको अहिले ट्रेन्ड सेटिङ जुन एग्रिमेन्ट भएको छ यो नै महत्त्वपूर्ण कुरा हो।
हजुर, तपाईँले अघि उल्लेख गर्नुभयो जापान पनि एउटा एकदमै यसमा चाहिँ मतलब चासो राख्ने मुलुक हो, त्यहाँ तपाईँ राजदूत पनि भइसक्नु भएको छ। यो सहमतिबारे खास गरी ट्रम्प र किम बीच बढ्दो सौहार्दताबारे अलि असुरक्षित जस्तो महसुस गरेको जस्तो भान परेको छ जापान, त्यस्तो किन?
जापानसँग अमेरिकाको सेक्युरिटी एलायन्स छ, उनीहरूको क्लोज इकोनोमिक रिलेसन छ र उहाँहरूले कुराकानी गर्दाखेरि पहिले पनि जापानलाई उहाँले कन्फिडेन्समा लिनुभएको छ र अहिले पनि एग्रिमेन्ट हुनासाथ उहाँले कन्ट्याक्ट गरेको साउथ कोरियाको प्रेसिडेन्टलाई र जापानको प्राइम मिनिस्टरलाई हो।
सुरक्षा जो सम्बन्ध
त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूको त्यसमा त्यस्तो हुनुपर्ने मलाई लाग्दैन, किनभने उनीहरू तयारै थिए अहिलेसम्म यो हुन्छ भन्ने कुरामा।
राष्ट्रपति ट्रम्पले यत्रो समयसम्म, यत्रो दशकसम्म हुन नसक्या, अहिले आएर एक वर्ष अगाडिसम्म अर्कै स्थिति थियो, अचानक भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एउटा कुरा के लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, जहिले पनि कन्जर्भेटिभ लिडर्सहरूले डिसिसन गर्दा रहेछन् जहाँ पनि, चाहे तपाईँ बस जस्तो कि तपाईँको भन्नु, तपाईँको क्याम्प डेभिड एग्रिमेन्टमै तपाईँको इजरायली प्राइम मिनिस्टरको जुन इमेज थियो पुरानो, जो उहाँलाई नोबेल प्राइज पनि पाइयो, अनवर सादातसँग जुन उहाँले एग्रिमेन्ट गर्नुभयो।
कन्जर्भेटिभ भन्नाले अलि अनुदारवादी नेताहरूले।
अब चाहे तपाईँको रेगनको चाहिँ कोल्ड वारको पिरियडको उहाँको रोल भन्नुहोस्, चाहे निक्सनको रोल भन्नुहोस्, आइजनहावरको रोल भन्नुहोस्, जति पनि छ अमेरिकाको रिपब्लिकन पार्टीका मान्छेहरू उनीहरू कम्युनिजमसँग अथवा चाहिँ लेफ्ट पोलिटिक्ससँग सफ्ट त होइनन्, तर उनीहरूले चाहिँ मेजर डिसिसन गर्ने उनीहरू नै आएको। त्यहाँबाट के हुँदो रहेछ भन्नुहुन्छ भने जसलाई तपाईँले अलिक बढी कन्जर्भेटिभ भन्नुहुन्छ डिसिसन उनीहरूले गर्दा रहेछन् भन्ने मलाई लाग्छ।
उनी थिए पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई सञ्जय ढकालसँग कुरा गर्दै।